निशा, निशा।
जगते दाई।
दाइने चाहिँ नभनी भए हुन्थ्यो।
तपाईँ आफ्नै गाउँको चेलीबेटीलाई पनि गिद्धे नजर लाउनुहुन्छ, तपाईँलाई अलिकति पनि लाज लाग्दैन जगते दाई?
हेत्तेरिका, फेरि दाई। गिद्धे नजर होइन क्या, जगते नजर, जगते।
तपाईँ बढी नबोल्नु है जगते दाई।
हेर निशा, मैले भनेको मान्यौ भने तिमीलाई राम्रो हुन्छ, नत्र फेरि उही हुन्छ नि।
के हुन्छ उही? ल भन्नु त। यहाँबाट गइहाल्नुहोस् तपाईँ।
म जानै आएको थिएँ, तर के गर्नु, तिमीलाई देखेपछि यो आँखा अनि खुट्टा टक्रक्कै अडिहाल्यो। राम्रो मुखले भनिदिएको छु, मैले भनेको मानेनौ भने फेरि यो गाउँमा मुख देखाएर हिँड्ने लायक हुँदैनौ फेरि।
मैले पनि राम्रो मुखले भन्दैछु, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
गइहाल रे, जान्छु, तर मलाई एकपल्ट छुन देऊ न।
तपाईँलाई यस्तो भन्ने अधिकार छैन, त्यसमाथि आफ्नो गाउँको चेलीबेटी, तपाईँलाई अलिकति पनि लाज शरम छैन?
चुप, धेरै नचिच्याऊ, फेरि त्यो स्वर सुक्ला। फेरि त्यो कोइलीको जस्तो स्वर सुक्यो भने मेरो मन फेरि कटक्क खान्छ।
सुके पनि सुकोस्, मलाई केही मतलब छैन, तर तपाईँ यहाँबाट गइहाल्नुहोस्। यसको परिणाम राम्रो हुँदैन नि फेरि।
परिणाम अब देख्छस् तैँले परिणाम।
काल आयो, अन्धकारको शासक जगते।
परिणाम, अब भेट्छस् परिणाम।
छोड्दे मलाई।
अब देख्छस् परिणाम। जगतेसँग पङ्गा लिने तैँले।
नाइ, नाइ, छोड्दे पापी, फुक्क पापी।
अब देख्छस् जगतेको गन्धा परिस। तँलाई कसैले बचाउँदैन इन्द्रको बाउ इन्द्र आयो भने। जगतेसँग पङ्गा लिने।
बचाऊ, बचाऊ, बचाऊ।
अब देख्छस् जगतेको गन्धा परिस।
बचाऊ।
अन्धकारको यो साम्राज्य पुरानो युगको अब समाप्त भयो। अन्धकारको यो साम्राज्य।
जगते! बाघले शिकार गरिरहेको ठाउँमा बिच्काउन आइस बब्बरे! या! या! ओइ! ओइ!
होला मेरो नाम, दुश्मनको गर्छु म काम तमाम।
बब्बरे, पोख तँलाई मैले जानेको छु। यो जगतेलाई हात लगाइस्, जगतेले खान आँटेको शिकारलाई बिच्काइस् नि तैँले। पोख, पोख तँलाई।
साला जगते, भागेर बाँचिस्, नत्र म तँलाई यहीँ गाडिदिन्थेँ यहीँ। लुइसा, तिमीलाई मैले पहिले नै भनेको थिएँ, तिमी यो एकान्तमा किन घाँस काट्न आएको?
यो जगत यस्तो छ भन्ने मलाई थाहा थिएन। मेरो इज्जत बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल हिँड घर जाउँ अब, बोक नम्बर।
कहिले के तनाव, कहिले के तनाव। समय सँगसँगै मान्छेको रहर र आवश्यकता पनि थपिँदै जाने, फरक हुँदै जाने। सहर गए करियर बनाउन भनेर, त्यहाँ करियरकै चिन्ता थियो। सङ्घर्ष गरे, थोरै सफलता हात लागेको हो। त्यहाँ कम्पिटिसन छ। अब आफ्नो गाउँ आए, अहिले गाउँ छिर्न पाएको छैन, जसलाई भेटे पनि बिहेको कुरा गर्छन्। हुन पनि मैले बिहे गर्ने उमेर पनि त घर्काइसकेँ, यो बारेमा मैले सोच्न पनि भ्याइनँ। तर के एउटी नारीले बिहे नगरिकन बस्न सक्दिन? आफू जन्मेको मझेरीमै आफ्नो जीवन बिताउन सक्दिन? के अरूकै मझेरी टेक्नै पर्ने हो? किन अझै पनि यस्तो सोच्छ हाम्रो समाज? के मैले अरूकै लागि बिहे गरिदिनु पर्ने हो? बिहे गर्न पनि त अब ठ्याक्कै भने जस्तै मान्छे त फेला पर्नु पर्यो। अब म टिनेजमा पनि छैन, जोसुकैले मन पराओस्, म जोसुकैले मन पराउँ त्यो मेरो बुझाइले पनि दिँदैन। यो हाम्रो समाजको हेर्ने दृष्टिकोण पनि फरक छ। के गरौँ म? आफ्नो हिसाबले बाँचु कि अरूको खुसीको लागि?
ल हेर, कहाँ गई भनेर खोज्दै हिँडेको त यहाँ आएर पो टोलाएर बसिरहेकी छे।
हेर न, काका न जस्तो गर्छ, एकैछिनपछि लाइजु बसा।
बस बस, त त्यहीँ बस, म यहाँ बस्छु नि।
अनि किन खोजेँ कि त नि मलाई? त्यहाँ एकछिन पढ्दै थिएँ, दिक्क लाएर यहाँ आएर बाहिर बसेँ। के भयो?
चिया पकाएको थिएँ, त्यही चियासँगै खाउँ भनेर खोज्दै हिँडेको तँलाई।
पाक्या चाहिँ आफूले खाबे भइहाल्थ्यो नि भने, यो नि खोज्दै हिँड्छ कि यसलाई कति चिन्ता भनेको हो।
तँलाई चिया कति मनपर्छ, अनि एक्लै बसेर खानै मन लागेन क्या।
अनि कुरो त्यही चिया मात्रै हो त, अरू के छ ल भन? तेरो अनुहारले त अर्थ के बताउँछ?
तँ पनि त बिहे गरेर घर गरे हुन्थ्यो।
आहा, फेरि उसले त्यही कुरो गरी, त्यही तनावले म यहाँ आएर बसेको। बाटा जसलाई भेट्छु त्यसले बिहा किन नगरे, बिहा गर्नु पर्यो भन्छ। ए बाबा, म 16-17 वर्ष 18-20 वर्षको मान्छे हो र मेरो त उमेर त गइसक्यो त बाबा। अब जसले पनि खालि त्यही बिहे भन्छ। के छोरी मान्छेले माइत बस्नै नहुने हो? एक्लै जीवन बाँच्न पाउँदैनन् आनन्दले?
पाउन त पाउँछन् नि, तर हेर्नु त कति गाह्रो हुन्छ। अब हामी बिहे गरेर अब बुढासँग छुट्टिएर बसेको मान्छेलाई त गाह्रो छ, एक्लै बस्दाखेरि तेरो भविष्यमा।
त्यही त म भन्दैछु, बिहे गरेर पनि विचार मिलेन भनेदेखि तँलाई जस्तै यसरी एक्लै बस्नुपर्छ, छुट्टै तनाव। छोरछोरी जन्मिहाल्छन्, जीवन चाहिँ नि अल्झिहाल्छ, केही गर्न बाधा हुन्छ। अब बरु बिहे नै नगर्यो भनेदेखि अब अलिअलि पढेको छु, केही काम गर्छु समाजमा, ठिक छ त, तँ किन हतार त्यहाँ माथि हेर दिदी। अब मलाई बिहे गर्नलाई अब टिनेजका मान्छेले गर्दैनन् हेर, सबैको मेरो उमेरको मान्छे बिहा भइसक्यो, मलाई कसले बिहा गर्ने? यदि त्यस्तो कतै जुरेछ, एउटा मनले खाने एउटा इमान्दार मान्छे, भरलाग्दो मान्छे कोही भेटिएछ भनेदेखि, विचार मिल्यो भनेदेखि गरौँला। अब मेरो चिन्ता नगर त। ल हिँड ल, चिया पाक्यो भने होइन, बरु चिया खाउँ ल हिँड।
ल हिँड, सेलाइसक्यो। ल चिया पनि।
के गर्ने, तँलाई म नभए चिया पनि रुच्दैन। यही होला माया भने, यही हो। ल हिँड।
स्याउ त खाइयो छोरी, तातो चिया एक कप खान पाए कस्तो हुन्थ्यो होला है।
सिधै पकाएर लिएर आऊ छोरी भने भइगयो नि।
कति छिटो कुरा बुझ्छौ है।
ल बस्दै गर्नु, म लिएर आउँछु चिया पकाएर। बाबा चिया लिनुहोस्।
छोरी, तिमीलाई कस्तो लागिरहेछ, के सोचिरहेछौ त?
मैले केही पनि सोचेको छैन बाबा।
अध्यक्षज्यू, ए अध्यक्षज्यू,
को? म यहाँ किचनमा छु, यी माथि नै आउनु न।
ए किचनमा पो हुनुहुँदो रहेछ। ल ल,
छोरी, अर्को एक कप चिया बनाएर जाऊ जाऊ।
हस् बाबा।
के छ अनि, आराम हुनुहुन्छ?
म त एकदम ठिक छु, अनि हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। अब तपाईँलाई भेट्न पनि साह्रै गाह्रो पर्ला जस्तो पो लाग्यो। अब तपाईँ बाटोमा आउँदा आउँदै हराइहाल्नुभयो। एकछिन कुरेँ कुरेँ, तपाईँ नआएपछि हिँडेँ। राम सरलाई बाटोमा भेटेँ, राम सरसँग गफसफ गरेँ, म फर्केँ। तपाईँको निम्ता कहिले आउला भनेर कुरेर बसेको थिएँ, आज निम्ता पाएँ, म त दौडेर आइहालेँ।
होइन होइन, म बाटैबाट हराएको होइन, त्यस्तो नसम्झिनु होला। हजुरसँगै आउँदै थिएँ, पछाडि त्यहाँ बाटोमा एकजना भाइ भेट्नु, उसको दुःख वेदनाका कहानीहरू सुनाउन थाल्यो। अनि नसुनिदिउँ पनि भएन। एकछिनपछि यसो हेर्छु त हजुर कटिसक्नु भएको छ, अनि म पनि हिँडेँ। अब यो वडाको हेर्नुहोस् न, विभिन्न कामहरू हुन्छ, यसो आनन्दले कहिले त बाटोमा हिँड्न पनि पाउँदिनँ भने अब चाहिँ एउटा एउटाले एउटा न एउटा चाहिँ समस्या र वेदना सुनाउन थाल्छ, नसुनिदिउँ पनि भएन। अब हामी आफन्ती नै बन्दैछौँ क्यारे, कि मेरो घरै आउनु जानलाई नै हजुरलाई अब निमन्त्रणा गरिरहनु पर्छ र? हजुरलाई इच्छा लाग्यो भने यसो आउँदै जाँदै गर्दा भइहाल्छ नि, के कसो हुने होला सम्धिज्यू?
हो नि, हुनेवाला सम्झिज्यू। अब हामी बलियो सम्बन्धमा जोडिँदैछौँ, दुवै परिवार एउटै पुलले जोड्दैछ। अब त्यो जोड्ने पुल भनेको हाम्रा छोराछोरी हुन्। तपाईँको बगैँचाको फुल लगेर मेरो घरको मझेरीमा मजाले सजाउने कोसिस गर्दैछु।
जीवनजी, मेरो छोरीलाई आजको दिनसम्म दुःख के हो भन्ने महसुस गर्नै दिएको छैन मैले। उनलाई सुखै सुखको थुप्रोमा राखेर हुर्काएको छु। त्यसैले उसले दुःख नपाओस् भन्ने कुराले म उनलाई चाहिने हरेक चिजहरू भरिपूर्ण गरेर दिनेछु।
मैले चाहेकै यही हो नि, म मात्रै जिन्दगीभर गरिबको लाइनमा कति बस्नु, तिमी चाहिँ यतिका धन सम्पत्ति ओगटेर बस्ने। अब पालो मेरो, तिमी रोडमा म करोडमा।
काका चिया लिनुहोस्। बाबा, उहाँ त राजको बुवा होइन र?
हो छोरी, उहाँ राजको मात्र होइन, महादेवको पनि बुवा हो।
नमस्ते काका।
नमस्ते।
अनि काका, राजले कन्ट्याक्ट गर्यो?
कहाँ पुग्यो, के गर्यो, अहिलेसम्म केही अत्तोपत्तो छैन।
अहिलेसम्म कन्ट्याक्ट गरेको छैन। अहिलेको जमानामा त विदेशमा टेक्न साथ कन्ट्याक्ट गर्न मिल्छ। उसले कन्ट्याक्ट नगर्नुको मतलब के रहस्य, के कारण हुनुपर्छ काका?
तिमीले उहाँलाई राम्रोसँग चिन्छौ?
राम्रो मात्र हो र? अति राम्रोसँग चिन्छु बाबा।
त्यो त झनै राम्रो भयो त छोरी। जुन परिवारसँग हामी नाता जोड्ने कोसिसमा छौँ त्यही परिवारलाई तिमी राम्रोसँग चिन्दछौ भने त झनै राम्रो।
हजुरहरूले के कुरा गर्नुभएको मैले त बुझिनँ त।
छोरी, हामीले त तिम्रो विवाहको पो योजना गर्दैछौँ।
बिहे? मेरो बिहे? हेर्नुहोस् है बाबा, मलाई अहिले बिहे गर्नु छैन। मेरो बिहेको कुरा नगर्नुहोस्। अहिले मेरो मन छिया छिया भएको छ, बिहे गर्ने मन छैन।
नानी, के भएको छ तिमीलाई? के पिर परेको छ र?
अह, केही पिर परेको छैन काका। म अहिले बिहा गर्दिनँ, मैले भने यति हो।
अध्यक्षज्यू, यी नानी के भन्छन् मैले त केही कुरै बुझ्दिनँ। ल अध्यक्षज्यू, म त अहिले लागेँ पनि।
हुन्छ हजुर, हजुर ढुक्क भएर लाग्नु होला।
ल म चाहिँ ढुक्क भएँ है।
हस् हजुर हस्। अहिले यो कपहरू चाहिँ उठाएर राख्दैछ।
ए निशा, निशा, त्यहाँबाट काका आइरहेका छन्, तिमी घर जाऊ। अहिले काकाले देख्यो भने नाना थरी कुरा काट्छन्। तिमी घर जाऊ, म काकाले भेट्छु।
हेर, जिउभरि माटै माटो दलेछ, के भयो यस्तो? के हो तेरो ताल यस्तो?
केही भएको छैन काका, एकछिन त्यो माथि जङ्गलमा सुतेको थिएँ, त्यहीँबाट लाग्यो होला यो हिलो।
के भयो होला तँलाई? निराश जस्तो छस् त, के कसैले केही भन्यो?
कसैले केही भनेको छैन काका, तर आफैसँग मन खिन्न भएको छ। आफ्नो घर छोडेर यहाँ बस्नु परेको छ, दुनियाँले के भन्दा हुन्, यही चिन्ताले साह्रै सताएको छ काका।
दुनियाँले के भन्लान् भन्ने तँलाई किन चिन्ता लिनु पर्छ? आफ्नै घरमा बस्न पनि चिन्ता लिनुपर्छ? त आफ्नै परिवार होइनस् र?
पराई त होइन काका म, त्यसो भए त्यो घरलाई मैले आफ्नो सोच्दा हुन्छ नि।
ल, त्यो घर तेरो पनि हो, किन चिन्ता गर्छस्? तेरै घर हो नि। तँसँग एउटा कुरा गर्नु पनि मन लागेको थियो, घरमा खोइ भेटै हुँदैन तँसँग। कति दिन भइसक्यो तँलाई त भेट्न पनि पाएको छैन। फुत्त निस्क्यो, कहाँ हिँड्छ केही ठेगान छैन। म निदाएपछि कुन बेला आएर खाना खाइन्छ यसले? अब तैँले बिहे गर्नु पर्यो, घरबार जोड्नु पर्यो, यत्तिकै कहिलेसम्म चल्छ भन् त? अब कोही केटी खोजिरहेछस् भने भन्, नत्र अब केटी खोज्नु पर्यो। अब बहिनीको बिहा गर्नु पर्यो, अनि तत्कालै तेरो पनि सुरु गर्नु पर्यो।
मेरो बिहेको चिन्ता नगर्नु काका, कुरा रह्यो बहिनीको। तपाईँले महादेवलाई बहिनी दिन खोज्नु भएको छ, तर त्यो घरमा बहिनी गएर खुसी हुन सक्ली त? खासमा त्यो महादेव गतिलो मान्छे होइन जस्तो लाग्छ है, त्यही भएर म भन्दैछु। अझ पनि राम्रोसँग सोध्नु है काका, हाम्रो बहिनीलाई यो कुरा भनेको छैन। बहिनीले थाहा पाएर म बिहे गर्दिनँ भन्यो भने पछि फेरि समस्या आउला नि, त्यही पिर लाएर भन्दैछु है काका।
पिर गर्नु पर्दैन भोला, मेरो छोरीले मेरो निर्णयको कहिले पनि तलमाथि गर्दैन, बरु उसले मेरो निर्णयको त कदर पो गर्छ। अनि कुरा आयो महादेवको। मेरो विचारमा महादेव बाबु एकदमै असल हुनुहुन्छ।
तपाईँ राम्रो भएको भएर सबैलाई राम्रो देख्नुभयो तपाईँले। हेर्नुहोस् काका, महादेव तपाईँले सोचेको जस्तो असल मान्छे होइन, सबैलाई धम्काएर थर्काएर हिँड्छ। मैले मेरै आँखाले देखिरहेको छु। पछि बहिनीले दुःख पाउन सक्छ, उसले दुःख पाउनुभन्दा पहिले नै सोचौँ है सोचौँ।
तैँले शङ्का नगर भोला, नानी त्यो घरमा गएर खुसीसँग बाँच्न सक्छ। यी सबै कुरा मलाई राम्रोसँग थाहा छ।
ठिकै छ, तपाईँको मनले विश्वास गर्छ भने गर्नु, मैले त के भन्नु र।
त्यो घरको परिवारमा जीवनजीका बुढाबुढी पनि एकदम असल छन् र उनका छोराछोरी पनि राम्रो संस्कारमा हुर्केका छन्। ल तँ घरमा गएर नुहाइधुवाइ गरेर बस्दै गर, म ओडासम्म गएर आउँछु।
हुन्छ हुन्छ काका, अलि छिटो आउनु है।
हस्।
खोइ आज छोरी आउने कुरा थियो, आइपुगिने यस बेलासम्म।
खोइ त आइपुगी छैन, आउँदै होली।
अब यो छोरी आएपछि हामी पनि तलकै घरमा सर्नु पर्ला बुढी।
मैले अस्तिदेखि भनेकै त हो नि, न छोराले भनेको कुरा सुन्नुहुन्छ न मैले भनेको कुरा सुन्नुहुन्छ।
अब अहिले मलाई पनि अलिकति थकानको महसुस हुन थाल्यो कि, अब बुढेसकाल लागेछ। तलका मान्छे मैले निकालिदिइसकेँ घरबाट, अब त्यतै गएर बस्नु पर्यो।
नमस्ते आमा।
नमस्ते
नमस्ते बुवा।
ल भाग्यमानी आइपुग्यो छोरी, ल बस।
भन्दा भन्दै आइपुग्यो त नानी। लु बस यता।
गाह्रो भयो है तिमीलाई पनि।
हजुर, अस्ति नै तपाईँ सहर आउँदाखेरि त हामी तल सरिसक्छौँ भन्नुभएको थियो, अहिलेसम्म सरिसक्नु भएको रहेनछ त। यस्तो माथि आउँदा आउँदा खुट्टै दुख्यो। अनि बुवा, कहिले सर्ने हो त तल? सधैँ यसरी तल माथि गरेर बस्न त सकिँदैन।
बिचरा मेरो छोरीलाई यति बाटो आउँदा कति गाह्रो भयो है। अब छिटै सर्ने हो छोरी, मलाई पनि गाह्रो भयो भने हेर न। भर्खर म तिम्रो आमासँग त्यही कुरा गर्दै थिएँ, अब छोरी पनि आउने बेला भयो, अब यो ओह्रालो उकालो गर्न सकिन्न, तलै घरमा सर्नुपर्छ है क्या हो बुढी भन्दै थिएँ म।
अब त छिट्टै सरौँ है बा। अनि खोइ दाई भाउजू कोही पनि देख्दिनँ त।
कान्छो दाइ विदेश गएको थाहा छँदैछ, ठुलो दाइ स्कुल गएको छ। तेरा बाउलाई भनेको मान्ने भए मैले त अस्ति नै सरम भनेको, एकछिन आफू घर बस्ने होइन, जहिले एक्लै बसिराख्नु पनि डरै लाग्ने हो यो थोत्रो घरमा।
अब तेरा बाउलाई भन्या भनेर मात्रै हुन्छ, अब घर सर जाने कुरो त्यति सजिलो हुन्छ भने दुईजना चट्ट उठेर जाने हो र सबै सर सामान लिएर जानु पर्यो भन्ने बित्तिकै कहाँ हुन्छ? सोच्न त मैले पनि सोचिराखेको छु नि, अब सर्ने हो छोरी। ए सानी, अब गफ मात्रै गरेर बस्ने कि यसो खाजासाजा पनि खाने हो?
हजुर
भोक लागिसक्यो, अब छोरी पनि आइपुगिहाले, अब सबैजना बसेर खाजासाजा खाऊँ न। हिँड
खाजा तयारै छ त, छोरीलाई कुरेको त हो नि। ल जाउँ भित्र।
ल जाऊँ छोरी जाऊँ।
भन्दा नि धेरै माया विश्वास गरे, उसैले नि आज मलाई यस्तो घात गर्यो। अब म बाँचेर के नै गर्न सक्छु र? म किन बाँच्नु, कसको लागि बाँच्नु? मैले साँचो माया गरेको राज हो, तर बिहे महादेवसँग? अह, म कुनै हालतमा पनि सक्दिनँ। महादेवसँग बिहे गर्नुभन्दा त बरु मर्दिन्छु। मनभरि एउटालाई सजाएर अर्काको सिन्दुर लगाउन सक्दिनँ म।
किन छिन छिन धड्क्यो धड्कन?
तिमीलाई देखेसी भन